बाइबलले के भन्छ? परमप्रभु आफै जानुहुनेछ अगाडि। परमेश्वर चाहिँ आज अगाडि जाँदै हुनुहुन्छ भने वाह प्रभु thank you, तपाईँले लड्नुहुनेछ, तपाईँले सक्नुहुनेछ, तपाईँ जानुहोस्, म सक्दिनँ प्रभु, तपाईँ भन्न सक्नुहुन्छ। त्यसो भन्यो भने चाहिँ तपाईँ र म के गर्छौँ? आफै हार्नु पर्दैन। मान्छे किन आफै हारेको भन्दा, मान्छे किन आफै हार्छ भन्दा चाहिँ मान्छे परमेश्वरलाई सिजोलेर अगाडि जान्छ अनि आफै हारी पठाउँछ। तर जब तपाईँ र म चाहिँ परमेश्वरलाई अगाडि, आफू पछाडि बस्छौँ, तपाईँ र मेरो लडाइँ परमप्रभुले लड्नुहुन्छ, विजय चाहिँ हाम्रो हुन्छ। येशू प्रभु कलवरी क्रुसमा जानुभयो, उहाँ मर्नुभयो, विजय हाम्रो भयो। त्यही भएर तपाईँलाई म आज उत्साह गर्छु, तपाईँ र म जहिले पनि सोच्नुपर्छ कि परमप्रभु तपाईँले गर्नुहोस्, तपाईँ सक्नुहुन्छ, म सक्दिनँ, तपाईँ लड्नुहुन्छ, म लड्दिनँ, तपाईँ बुद्धिमानी हुनुहुन्छ, त्यत्रो बुद्धि मेरोमा छैन, तपाईँ गर्नुहोस् परमेश्वर। जब भन्छौँ नि परमेश्वर हाम्रो अगाडि लड्नु, परमेश्वर हाम्रो अगाडि जानुहुन्छ, परमेश्वरको शक्ति हाम्रो अगाडि जान्छ। तपाईँ र म जीवनमा नलड्ने, जीवनमा घरिघरि हार नखाने हुन्छ, आजबाट आयो भन्नेछु, प्रभु तपाईँ गर्नुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। यहाँहरूलाई म प्रभुको वचनमा स्वागत गर्न चाहँदछु। मान्छेको जीवन तपाईँ र म कहिले खुसी कहिले दुःख भएर हामी जानुपर्ने हुन्छ। मान्छे बाहिर हाँसिरहे तापनि भित्र मान्छे आफै आफमा हारिरहेको हुन्छ। तपाईँलाई थाहा छ, धेरै मान्छे हारिरहेको हुन्छ, आफै आफमा, मनमा, विचारमा, सोचमा मान्छेहरू लडिरहेको हुन्छ। हेर्दा ठिकै देख्छ तर पनि मान्छे के भइरहेको हुन्छ? लडिरहेको हुन्छ। उनीहरू यति तलसम्म पुगिसकेको हुन्छ कि म अब गर्न केही पनि सक्दिनँ भन्ने सोचतिर पुगेको हुन्छ। तर मित्रहरू, तपाईँ र मलाई परमेश्वरको वचनले उत्साह दिन्छ। तपाईँ र म भित्र जो कुरो छ त्यो सबै कुरोभन्दा सामर्थ्य र शक्तिशाली छ। आमेन, आमेन। त्यसै कारणले गर्दा तपाईँलाई डराउनु पर्ने तपाईँको जीवनमा केही कुरो छैन। तपाईँ नडराउनुहोस्, निष्फिक्री भएर जिउनुहोस्। यदि तपाईँ डराउनु भयो भने पनि त्यो कुरोसँग तपाईँ सामना गर्नुपर्ने छ भने पर्छै पर्छ। तपाईँ डराउनु भएन भने पनि त्यो कुरोसँग सामना गर्नुपर्छ भने, पर्ने हो भने पर्छै पर्छ। हेर्नुहोस्, त्यसै कारणले फिक्री नगर्नुहोस्। आज म एउटा शीर्षकमा वचन बोल्छु, मान्छे किन आफै हार्छ? मान्छे किन आफै हार्छ? Why do people give up? है, किन मान्छेले म सक्दिनँ भन्छ? किन मान्छे हार्छ? किन मान्छे लड्छ? केही नगरिकन पनि मान्छे हारिरहेको तपाईँले जीवनमा पाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ हेर्नुहोस्, नराम्रो खबर सुनेपछि हामीलाई युद्ध मैदानमा पुर्याइहाल्छ। तपाईँ र मलाई अरूको विषयमा सुन्दाखेरि केही जस्तो हुँदैन। जब आफ्नो विषयमा चाहिँ नराम्रो कुरा सुन्छौँ हामी, नराम्रो समस्याको विषयमा हामी सुन्छौँ, जीवनमा आइपर्ने कष्टहरूको, दुःखहरूको विषयमा हामीलाई हाम्रो जीवनले कहाँ पुऱ्याउँछ? युद्ध मैदानमा पुऱ्याउँछ। हाम्रो मनले, हाम्रो विचारले हामीलाई कहाँ पुऱ्याउँछ? युद्ध मैदानमा पुऱ्याउँछ। वास्तवमा फिजिकल्ली, शारीरिक रूपमा लडाइँ युद्ध भएको हुँदैन, तर हामीलाई कहाँ पुऱ्याउँछ? युद्ध मैदानमा पुऱ्याउँछ। एक हप्ता छ सपोजको लागि यात्रा, लामो यात्रा या प्लेनको यात्रा, तपाईँलाई थाहा छ एक हप्ता अगाडिदेखि नै मान्छे के गर्न थाल्छ? प्लेनमा उडेको जस्तो थाहा पाउन थाल्छ। मान्छेले प्लेनमा उडेको जस्तो, प्लेनमा जाँदै गरेको जस्तो मान्छे के हुन थाल्छ? एकदम तयारी भइसक्छ। हेर्नुहोस्, उडेको छैन वास्तवमा, तर उडेको जस्तै महसुस हुन थाल्छ, गइरहेको जस्तै हुन्छ, सुरु भए जस्तो हुन्छ। समस्या पनि एक्ज्याक्टली त्यस्तै हो। जब तपाईँ र म सुन्छौँ, समस्यासँग हामी लड्न थालेको हुँदैन, तर के भइसकेको हुन्छ, हामी सुरुवात गरिहाल्छौँ। केले गर्दा भन्दा त्यो चाहिँ मनले गर्दा। हाम्रो मन चाहिँ यति छिटो तयारी हुन्छ कि युद्ध सुरु गर्नु थाल्छ, सुरु भइसके जस्तै हुन्छ। पहिलो यूहन्ना 4:4 तपाईँले पढ्नु हुँदाखेरि पाउनुहुन्छ, यसरी लेखेको छ, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जे तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेहरूभन्दा महान हुनुहुन्छ। समस्यामाथि वास्तवमा तपाईँ र म विजय भइसकेको बालक भनेर यहाँ वचनले हामीलाई एउटा बोलाएको छ, नाम दिएको छ। बालकको लागि जहिले पनि लड्नुको लागि बाउ आमा हुन्छ, बालक चुप लगाएर बस्ने। त्यस्तै हाम्रो भित्र जो कुरो छ त्यो चाहिँ हामीभन्दा शक्तिशाली छ, हामीभन्दा सामर्थ्यलो छ, हामीभन्दा कता हो कता हो धेरै शक्तिशाली छ। तर पनि हामी के गरी पठाउँछौँ? कति बेला हामीभित्र भएको त्यो शक्तिलाई हामी थाहै पाउँदैनौँ, तर हामी फिजिकली सोच्न लाग्छौँ, हेर्न थाल्छौँ, अनि हामी के हुन थाल्छौँ? साँच्चीकै युद्ध मैदानमा हामी पुगिसक्छौँ। वास्तवमा युद्ध सुरु भएको हुँदैन, तर वचनले के भन्दछ? तिमीहरू चाहिँ परमेश्वरका हौ, तिमीहरू परमेश्वरका हौ। बाइबलले के भन्छ? परमेश्वरको हो भने परमेश्वर जसको नाम दिएको छ उहाँ जस्तो अर्को कोही पनि छैन। न समस्या छ, न तपाईँको फिक्री, डर कुनै कुरो छ है। बाइबलले त्यसो भन्छ। हेर्नुहोस् त, तिमीहरू परमेश्वरका हो, किनकि जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेहरूभन्दा महान हुनुहुन्छ। तपाईँको लागि चिन्ता, फिक्री, डर, त्रास शैतानको युक्ति हो। संसारमा जे कुरो पनि छ नि, त्यो सबै कुरोभन्दा म भित्र हुने चाहिँ महान हुनुहुन्छ। तपाईँ र मैले कहिले भुल्नु हुँदैन। तपाईँ र मैले भन्नुपर्छ, म भित्र हुने, म भित्र जुन शक्ति छ, म जुन शक्तिले अहिले प्रयोग भइरहेको छु, म भित्र हुने चाहिँ संसारमा हुनेभन्दा महान छ। तर तपाईँ र मलाई कहाँ पुऱ्याउँछ? युद्ध मैदानमा पुऱ्याउँछ। परिस्थितिमा जुत्नभन्दा अघि नै मानिसहरू मनमा हारिसकेको हुन्छ। यस, हेर्नुहोस्, तपाईँ र म त्यस्तै हुन्छौँ। जब हामी खबर सुन्छौँ, जब हामी कसैले यस्तो भन्दै थियो तिमीलाई कसैले यसो गर्छ अरे भनिदिएको सुन्यो नराम्रो, जब हामी ब्याड न्युज सुन्छौँ हामी के हुन्छौँ? हारिहाल्छौँ। वास्तवमा युद्ध मैदानमा हामी पुगेको हुँदैनौँ, तर के भइरहेको हुन्छौँ हामी आफै नै के भइसकेका हुन्छौँ? हारिसकेका हुन्छौँ भने। ल हेर्नु त, हारिसकेको हुन्छौँ अरे, अघि हारिसकेको हुन्छ। मनमा, विचारमा, सोचाइमा कति त डिप्रेसनमा पुग्छ। सुन्ने बित्तिकै खबर, ब्याड न्युज सुन्ने बित्तिकै कति के हुन्छ? डिप्रेसनतिर गइपठाउँछ, एन्जाइटी होइन, विभिन्न कुरोहरू, विविध कुरोहरू भएर जाने गर्दछ। किन भएको भन्दा चाहिँ हाम्रो मन नै त्यसरी पुगिहाल्छ। युद्ध सुरु भएको छैन, तर हाम्रो विचारहरू, सोचहरू युद्ध भए जस्तै हामी के गर्न थाल्छौँ? सोच्न थाल्छौँ। तर बाइबलले तपाईँ र मलाई के दिन्छ? जहिले पनि उपाय दिँदछ कि हामीभित्र हुने चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। Praise the Lord. हामीभित्र हुने संसारमा हुनेभन्दा शक्तिशाली हुनुहुन्छ। हामीभित्र हुने संसारमा हुनेहरूभन्दा सामर्थ्यलो हुनुहुन्छ। हामीभित्र हुनुहुने हामीभन्दा शक्तिशाली हुनुहुन्छ। तपाईँ संसारको थोक मात्रै तपाईँले भन्नुपर्छ कि हामीभित्र, मभित्र हुनुहुने चाहिँ मभन्दा पनि शक्तिशाली हुनुहुन्छ। यदि तपाईँ र मैले म शक्तिशाली भन्यो भने तपाईँ र मलाई कतिवटा युद्ध लड्नु तपाईँ र मलाई गाह्रो हुन्छ। त तपाईँ र मैले के भन्नुपर्छ? मभित्र जो कुरो छ, मभित्र जुन शक्ति छ, परमप्रभु हुनुहुन्छ, उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ। Praise the Lord. तपाईँले आफूलाई जहिले पनि अन्डर एस्टिमेट होइन, तर समस्याको छेउमा चाहिँ तपाईँ र म आफूलाई अन्डर एस्टिमेट गर्ने होइन, तर समस्याको छेउमा चाहिँ हामीले समस्यालाई अन्डर एस्टिमेट गर्नुपर्छ। समस्यालाई चाहिँ हेलचेक्राइ गर्नुपर्छ। समस्यालाई चाहिँ हामीले नपत्याउने हुनुपर्छ। समस्यालाई चाहिँ वास्ता गर्नु हुँदैन। समस्यालाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? कतिवटा समस्या तपाईँले सुनेर पनि नसुने जस्तो गर्नुपर्छ। कतिवटा समस्या बोल्नु मन लाग्दा लाग्दा पनि तपाईँ नबोलेको राम्रो हुन्छ। किन तपाईँले भन्नुपर्छ, हामीभित्र हुने चाहिँ संसारमा हुनेहरूभन्दा महान हुनुहुन्छ। मान्छे किन आफै हार्छ? हेर्नुहोस्, मान्छे आफै किन हार्छ भन्दा मान्छे अघि के गरी पठाउँछ? युद्ध सुरु भएको छैन, युद्ध गर्न थाल्छ। परमेश्वर हुनुहुन्छ, हामी बिर्सी पठाउँछौँ। परमेश्वर कति महान शक्तिशाली हुनुहुन्छ भन्ने कुरा हामी बिर्सी पठाउँछौँ। जब मान्छेले सोच्छ, सुन्छ, ऊ हारिसकेको हुन्छ। जब ब्याड न्युज, नराम्रो खबर सोच्छ, सुन्छ, मान्छेले के गर्न थाल्छ? ऊ हारिसकेको हुन्छ। मान्छेको मनोबल चाहिँ अघि नै के गरी पठाउँछ? घटाइसक्छ। मान्छेले आफूलाई तल झारिसक्छ। किन झारिसक्छ भन्दाखेरि चाहिँ म अब सक्दिनँ, किनभने उसको मनको युद्ध त सुरु भयो नि त। वास्तवमा उसको त्यो समस्याले मान्छेलाई आउँथ्यो कि आउँथेन, लडाइँ गर्नु पर्थ्यो कि पर्थेन त्यो समस्यासँग थाहा छैन, तर पनि मान्छे के भइपठाउँछ? मन चाहिँ त्यो समस्यासँग युद्ध गर्न थाल्छ। मन चाहिँ त्यो समस्यासँग लड्न थाल्छ। अघि गएर लडिन थाल्छ, तर त्यो समस्याभन्दा माथि हुँदैन, मुनि हुन्छ अनि हारी पठाउँछ। वास्तवमा समस्या चाहिँ, कतिवटा समस्या चाहिँ आउनु खोज्दा खोज्दा के हुन्छ, त्यो समस्या चाहिँ आफै पनि हटिपठाउँछ, आफै पनि हारी पठाउँछ। हामीभित्र भएको शक्तिले अघि जितिसकेको हुन्छ, तर पनि हामी के गर्छौँ? जान्दा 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 हामी लगेर समस्याको मुनि पसी पठाउँछौँ। समस्यालाई माथि अनि समस्याको मुनि हामी छिरी पठाउँछौँ। त्यो चाहिँ कस्तो हुन्छ? जब तपाईँहरूमा सुन्छौँ, जब हामीले विचार गर्छौँ अनि हामी समस्यामा पुगी पठाउँछौँ, समस्यातिर हामी लम्की पठाउँछौँ। हेर्नुहोस्, मान्छेको ताकत सकिसकेको हुन्छ, मनोबल घटिसकेको हुन्छ, सुन्दा सुन्दै बल सकेको हुन्छ, शक्ति सकेको हुन्छ। त्यही भएर म तपाईँलाई के उच्च गर्छु भने तपाईँकोमा जब तपाईँ समस्यालाई सुन्नुहुन्छ, कतिवटा समस्या तपाईँले नसुनेको जस्तो, नजानेको जस्तो, नबुझेको जस्तो गरिदिनुहोस्। कतिवटा समस्यालाई तपाईँले यदि यसो गर्नुहुन्छ भने त्यो समस्या तपाईँबाट भागिजान्छ। परमेश्वरले लडाइँ गर्नुहुन्छ, परमप्रभु लड्नुहुन्छ।
परमप्रभुले नै हामीलाई रक्षा गर्नुहुन्छ। तपाईँले एक्सोडस प्रस्थान 14:14 पढ्नुभयो भने हेर्नुहोस्, तपाईँले र मैले लडाइँ गर्ने युद्ध, तपाईँ र मैले फाइट खेल्ने, तपाईँ र मेरो ब्याटल, तपाईँ र म जति गर्छौँ, जति ट्राई गर्छौँ, वास्तवमा तपाईँ र म लड्नु सुरु गरेको हुँदैन, हामीले कल्पना मात्रै गरेको हुन्छ। तर युद्ध के भइसकेको हुन्छ? सुरु भइसकेको हुन्छ। युद्ध चाहिँ अघि सुरु भइसक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो मनोबल, हाम्रो शक्ति घटेर हामी के पठाउँछौँ? हारेको महसुस गर्छौँ। किन हारेको महसुस गर्छौँ भन्दा हामी चाहिँ अघि नै के भइसकेको हुन्छ? शरीरमा गएको हुँदैनौँ, शरीरमा युद्ध गर्न थालेको हुँदैनौँ, हामी के भइसकेको हुन्छ? अघि हाम्रो मन विचार चाहिँ युद्ध गर्न थाल्छ। त्यसै कारण बाइबलले के भन्छ? तिमीहरू संसारको होइनौ, तिमीहरू संसारको लडाइँ लड्ने छैनौ, तिमीहरू संसारको लडाइँ, तिमीहरू संसारको कुरोहरूसँग, तिमीहरू संसारको थोकहरूसँग हामीलाई दाँजिनु दिँदैन बाइबलले, लड्नु दिँदैन, फाइट गर्नु दिँदैन। अनि परमेश्वरले के भन्नुभयो? लडाइँ मेरो हो उहाँले भन्नुभयो। त्यो लडाइँ के हो? आत्मिक लडाइँ तपाईँ र म जान्दैनौँ, त्यो पनि जान्नुहुन्छ परमप्रभुले। हामी चाहिँ देखिने कुरासँग लड्दै गर्दा, फाइट गर्दै गर्दा हाम्रो लडाइँ चाहिँ अघि के भइसकेको हुन्छ? हारिसकेको हुन्छ। हारिसकेको हुन्छ। कतिजनाले त छक्कै पर्छ, अघि लडाइँ हारिसकेको हुन्छ मान्छे कतिपल्ट। प्रस्थान 14:14 भन्छ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। थाहा नपाएको जस्तो, नसक्ने जस्तो, हारेको होइन है, फेरि हारेको होइन नि, फेरि नसकेर त्यो मान्छेले नसकेर उसले गिभ अप गरेको होइन नि फेरि, तर के भन्छ? स्थिर बस, स्थिर बस, चुपचाप बस, साइलेन्ट बस, केही नगर, चुपचाप बस। तपाईँकोमा कतिवटा खबर तपाईँले ब्याड न्युज सुन्नुभयो भने तपाईँ के गर्नुहोस्? चुपचाप बस्नुहोस्। मनलाई लगेर समस्यासँग नजुताउनुहोस्, सोचाइलाई लगेर समस्यासँग नजुताउनुहोस्, एकछिन चुपचाप बस्नुहोस्। सक्नुहुन्छ भने परमप्रभुको प्रशंसा गीत गाउनुहोस्, भजन गाउनुहोस्, महिमा गर्नुहोस्, राम्रो खबर ल्याउने साथीसँग सङ्गत गर्नुहोस्, राम्रो मान्छेसँग सङ्गत गर्नुहोस्। तर तपाईँ के चाहिँ गर्नु नहुने रहेछ? मैले युद्ध सुरु भएको छैन, ला के गर्ने, म हारेँ, म सक्दिनँ, अब म अब हार्छु, तपाईँ योजना नबनाउनुहोस्। त्यसो गर्दा चाहिँ के हुन्छ भने नि, अघि हारी पठाउँछ मान्छे, अघि नै हारी पठाउँछ। गोलियत चाहिँ कसरी बनेको थियो भन्दा चाहिँ लडाइँ गर्नुको लागि, युद्ध गर्नुको लागि चाहिँ गोलियत चाहिँ कस्तो भएको थियो? बन्नेको मान्छे थियो। गोलियतको जीवनमा हार्ने बानी थिएन। गोलियतको के थिएन? जीवनमा हार्ने बानी थिएन। तर उसले कसलाई छुन्छ? जो म भित्र छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ भन्ने व्यक्तिहरूसँगै, इजरायलीहरूसँगै भनौँ अहिलेको भाषा पनि क्रिस्चियनहरूसँगै, विश्वासीहरूसँगै, इसाईहरूसँगै थियो। परमेश्वरलाई जानेको व्यक्तिसँगै को थियो? गोलियत। हेर्नुहोस् त, उनीहरू को थिए? क्रिस्चियन थिए। गोलियत चाहिँ कोसँग युद्ध गर्नुको लागि आए? उनीहरूसँगै, क्रिस्चियनसँगै, इसाईहरूसँगै, विश्वासीसँगै, अरूसँग आएन, यही व्यक्तिहरूसँग। तर यही व्यक्तिलाई थाहा छ म भित्र हुनुहुने मभन्दा महान, संसारमा हुने कुरोहरूभन्दा महान छ भन्ने कुरो चाहिँ यिनीहरूले के गरी पठाए? भुलि पठाए। विश्वासी के हो? यो वचन भुलि पठाए। हुनसक्छ कतिजनाले म ट्राई गर्छु भनेर बल गर्यो होला, आफ्नो प्रयास गर्यो होला, तर मभन्दा शक्तिशाली म भित्र हुनुहुन्छ, संसारमा हुने थोकभन्दा शक्तिशाली म भित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ मान्छेले के गरी पठाए? चटक्कै भुलि पठाए। उनीहरूले बिर्सी पठाए। उनीहरूले गोलियतलाई देख्दै गर्दाखेरि उनीहरूले के गरी पठाए? सबै कुरा भुलि पठाए। भरोसा गरेको परमेश्वरलाई भुलि पठाए, विश्वास गरेको परमेश्वरलाई भुलि पठाए, प्रार्थना गर्नु छोडिदिए उनीहरूले। वचनलाई, परमेश्वरको वचनलाई उनीहरूले के गर्नु पर्छ? चटक्कै भुलि पठाए। अनि त्यो गोलियत चाहिँ कस्तो बनेको थियो? फाइट खेल्नुको लागि बनेको थियो। उसले चाहिँ के गरेर हराउँथेछ भने धेरै मान्छे चाहिँ कराएर, धम्काएर, यसै गर्छु त्यसै गर्छु, तिमीहरूलाई म नष्ट गर्छु, आइज फाइट खेल्नु भनेर कराएर उसले के गर्दैछ? मान्छे गुडुडुडुडुडुडु भागी पठाउँदैछ। तर भाग्ने मान्छे नि कस्तो छ? सबैले परमेश्वरलाई जानेको, म भित्र हुनुहुने चाहिँ संसारमा हुनेभन्दा महान छ भन्ने व्यक्ति नै को छ? त्यहाँ भाग्ने व्यक्तिहरू छ। म भित्र हुनुहुने परमेश्वर नै संसारका हुनुहुने भन्दा महान हुनुहुन्छ भन्ने व्यक्ति के गर्दैछ? गुडुडुडुडुडु भाग्दैछ। आज तपाईँ कस्तो के गर्दै हुनुहुन्छ? तपाईँकोमा आज विरामको खबर सुन्नुभयो होला, तपाईँ भाग्दै हुनुहुन्छ कि तपाईँ भन्दै हुनुहुन्छ? पहिलो यूहन्नाको 4:4 अनुसार तपाईँ के भन्दै हुनुहुन्छ?
म भित्र हुनुहुने मभन्दा महान छ, म भित्र हुनुहुने मभन्दा शक्तिशाली हुनुहुन्छ। म भित्र हुनु त्यति मात्र होइन, उहाँ परमेश्वर संसारमा हुने भन्दा महान हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ छैन भने तपाईँ भन्नुहोस्। तपाईँको जसो समस्या आए पनि तपाईँ वचन सम्झिनुहोस्, भन्नुहोस्, मेरो शक्ति अब सक्यो, मेरो बल सक्यो, सामर्थ सक्यो, सबै कुरा सक्यो, म भित्र हुनुहुने मभन्दा शक्तिशाली हुनुहुन्छ, महान हुनुहुन्छ। म भित्र हुनुहुने मेरो बुद्धि बलभन्दा शक्तिशाली हो। मेरो एरियाको, मेरो क्षेत्रको, मेरो कम्पाउन्डको विचार सोचाइभन्दा उहाँ महान हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ, यस, त्यो राम्रो कुरा। हेर्नुहोस्, इजरायलीहरू गुडुडुडु भाग्थे। के गर्थे? गुडुडुडु भाग्थे गोलियतको कुरा सुनेर। वास्तवमा लडाइँ भएकै छैन त्यहाँ, हराउँछु मात्रै भन्दैछ, तर हराएको होइन, हराएकै छैन उनीहरूलाई, उनीहरूसँग फाइटै खेलेको छैन, एकजना पनि गएकै छैन लडाइँ गर्नु। इजरायलीहरू जानु आँटै गरेको छैन, किनभने उनले के गर्दै थियो, उसको कुरा सुनेर जब कानमा पस्छ उनीहरू थरर कामिहाल्छ। उसको कुरा सुनेर जब मान्छेले सुन्छ, यसै गर्छु तँलाई म छोड्दिनँ भनेर नष्ट गरिदिन्छु भन्छ, थर्र मान्छे काम्छ। उनीहरूले आफ्नो मनोबल शक्तिलाई के गरी पठाउँछ? घटाइ पठाउँछ। मान्छे किन आज आफै हार्छ? हेर्नुहोस्, यसरी हार्छ मान्छे, यसरी हार्छ। तर उपाय पनि तपाईँलाई म जहिले मैले बोलेको वचनमा तपाईँलाई उपाय पनि म दिन्छु परमेश्वरको वचनबाट। तर परमेश्वरको वचनले के भन्दछ? परमेश्वरका हौ तिमीहरू, तिमीहरू परमेश्वरका छोराछोरी हौ र तिनीहरूमाथि, तिमीहरू परमेश्वरका छोराछोरी हौ, तिनीहरूमाथि सबै समस्यामा तिमीहरू विजय भएका छौ, किनकि जो तिमीहरूमा हुनुहुन्छ, जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। जो हामीभित्र हुनुहुन्छ, तिमीहरूमा भनेको चाहिँ हामीभित्र, हामीभित्र हुनुहुने परमेश्वर चाहिँ के हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ हामीभित्र, यहाँभित्र। तर हामी के गरिपठाउँछौँ? संसारको कुरालाई यसो हेर्दै गर्दा अघि हामी त हरुवाको टिममा जान्छौँ, वास्तवमा हामी त विजयको टिम हो, अघि हारिपठाउँछौँ। गोलियतले नि लडाइँ गरेर जितेको होइन, गोलियतले कराउँदाखेरि इजरायलीहरू भाग्दैछ, धम्काउँदाखेरि इजरायलीहरू भाग्दैछ। तपाईँको जीवनमा तपाईँको कानमा तपाईँलाई धम्काएको सुन्नुहुन्छ, तपाईँले गोलियत जस्तो ठुलो आकारको शक्ति तपाईँले आँखाले देख्नुहुन्छ, तपाईँलाई बार बार आएर निन्द्रामा भनिदिन्छ, काममा भनिदिन्छ, हिँड्दैछ, ड्राइभ गर्दैछ, भनिदिएको भनिदिएको छ, तपाईँको लागि ब्याड न्युज सुनाएको सुनाएकै सुनाएको। कतिवटा समस्या तपाईँले घरमा देख्नुहुन्छ, त्यो समस्या तपाईँलाई कानमा भनेको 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 गर्दाखेरि जबसम्म वचनलाई तपाईँले अप्लाई गर्नुहुन्न, वचनलाई दाबी गर्नुहुन्न, तबसम्म यो समस्याले तपाईँलाई के गर्छ, मलाई के गर्छ, खेदेको खेदेको। गोलियतले पनि त्यसै गर्दै थिए, गोलियतले त्यसै गर्दै थियो। तर यही कुरा कसले सुन्यो? दाउदले सुन्यो। दाउदलाई मन परेन। दाउदलाई थाहा भयो कि म भित्र हुनुहुने, मसँग हुनुहुने परमेश्वर सामर्थ्यले हुनुहुन्छ, मेरो बलले होइन, तर उहाँले लडाइँ गर्नु सक्नुहुन्छ। Praise the Lord. उहाँले जित्न सक्नुहुन्छ। वाह, त्यही कुरो इजरायलले नै सुन्यो, प्रभुको छोराछोरीले यही कुरो दाउदले पनि सुन्यो। वाह, दुईतर्फको मान्छेले सुन्दैछ। अब उनीहरूले नै सुन्यो, दाउदले पनि सुन्यो, इजरायलीले नै सुने, दाउदले पनि सुने। तर दाउदको सोचाइ विचार हेर्नुहोस्, म भित्र हुनुहुने, मैले जसमा भरोसा राखेको छु उहाँको नाउँ कति शक्तिशाली छ र यो यसको नाउँ परमेश्वरको अगाडि ठुलै भए पनि परमेश्वरको अगाडि यसको नाउँ केही पनि होइन। हेर्नुहोस् त, तपाईँले सुन्दै गरेको कुरालाई तपाईँले भन्नुपर्छ केही पनि होइन, केही पनि होइन। परमेश्वरको अगाडि परमप्रभुले गर्न सक्नुहुन्छ, परमेश्वरले लड्न सक्नुहुन्छ। प्रायः लडाइँ नलडिकन गोलियतले के गर्ने आदत थियो अरे? जित्ने आदत थिएछ उसको। प्रायः लडाइँ नगरिकन दाउदलाई थाहा थियो कि मैले चाहिँ यदि यो व्यक्तिले जे भन्दैछ, गोलियतले जे भन्दैछ नि, यो व्यक्तिले जसरी हराउनु खोज्दैछ नि, यसको कुरालाई सुने भने चाहिँ म पनि हार्छु, म पनि हार्छु। अनि यत्रो इजरायलीहरूको बिचमा म पनि एउटा हारुवाको नाम आउँछ। तपाईँ पनि घर परिवारमा यदि समस्यासँग हार्दै हुनुहुन्छ भने तपाईँको नाम पनि हारुवामा आउँछ है। आज हामी इजरायलहरू भाग्यो गोलियतदेखि भनेर भन्छौँ नि, त्यस्तै मण्डली परिवारमा तपाईँ समाज अवस्था आँट दिनुहोस्, भनिदिनुहोस्, सक्छौँ हामी, we can do it, हामी सक्छौँ, हामी सक्छौँ। तपाईँ भन्नुहोस्, I am able to do this, म यो गर्न सक्छु भन्नुहोस्, त्योसँग लड्न सक्छु भन्नुहोस्। किनभने म भित्र जो छ, मसँग जो हुनुहुन्छ, उहाँ संसारमा हुनेहरूभन्दा महान हुनुहुन्छ। Praise the Lord. दाउदलाई मजाले थाहा थियो कि, त्यही भएर नि दाउदले परमेश्वरको नाउँमा गोलियतलाई हराइदिए, रेकर्ड राख्यो भनौँ न। एउटा बाइबलमा हेर्नुभयो भने यो चाहिँ बाइबलमा रेकर्ड राख्यो। संसारमा हुनु थियो भने नि आज संसारमा रेकर्ड राखेको दाउदले चाहिँ राख्यो रेकर्ड। हेर्नुहोस्, बाइबलमा सबैभन्दा खतरा लडाइँ गरेर जितेर दाउदले के गरिदियो? रेकर्ड राखिदियो। Praise the Lord. आज परमेश्वर यही चाहनुहुन्छ, सबै हामी दाउद झै लडाइँ गरेको, दाउद झै शक्तिशाली परमेश्वरको नाउँलाई उचालेको परमेश्वर चाहनुहुन्छ। Praise the Lord. प्रभुलाई महिमा होस्। बाहिरको लडाइँभन्दा भित्रको हार बढी खतरनाक हुन्छ। बाहिरको लडाइँभन्दा भित्रको हार खतरनाक हुन्छ। तपाईँले कहिले विचार गर्नुभएको छ? बाहिरको लडाइँभन्दा भित्रको हार खतरनाक हो। हेर्नुहोस्, बाहिरको लडाइँ नि तपाईँ र म जब लड्छौँ नि, त्यसले चोट लाग्छ, निको हुन्छ, मेटिन्छ। बाहिरको लडाइँ भन्दा भित्रको हार खतरनाक किन भनेको तपाईँलाई भनौँ? किनभने बाहिर जब लडाइँ गर्छौँ हामी, चोट लाग्छ, भाँचिन्छ, मर्किन्छ, सर्किन्छ, निको हुन्छौँ, रिकभरी हुन्छ। तर भित्र लागेको तपाईँको त्यो भित्रको लडाइँ खतरनाक किन हो भने नि, भित्रको हार खतरनाक किन हो भने नि, त्यसले चाहिँ मान्छेलाई डिप्रेसनमा पुऱ्याउँछ, यो शरीरहरू चल्नै नसक्ने बनाउँछ। बाहिरको लडाइँले चाहिँ तपाईँलाई हानि गर्यो भने नि केही भाग अङ्गहरू हानि गर्ला होइन, कुजो बनाउला, तर नि भित्रको हारले चाहिँ तपाईँ र मलाई के गर्छ भने नि यो शरीर सबै प्यारालाइज बनाइन्छ, नसक्ने बनाइन्छ, सरेन्डर गर्ने बनाइन्छ। त्यसै कारणले गर्दाखेरि बाहिरको लडाइँभन्दा भित्रका हार बढी खतरनाक हुन्छ। त्यसै कारण तपाईँलाई म उत्साह गर्छु, तपाईँहरूमा बाहिर लड्नु पनि खाँचो छैन, भित्र हार्नु पनि खाँचो छैन, कि परमप्रभु नै तपाईँ र मेरो लागि लड्नुहुनेछ। परमेश्वरले तपाईँ र मलाई शक्ति दिनुहुनेछ। हामी भरोसा गर्नेछौँ, उहाँमा प्रार्थना गर्नेछौँ। तपाईँले व्यवस्था 31:8 के भन्छ भने, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ। परमप्रभु आफै तिम्रो अघि के गर्नुहुन्छ? जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै, हेर्नुहोस् है, कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडरौ, निरुत्साह नहौ। परमप्रभु आफै जानुहुनेछ। वाह, हेर्नुहोस्, परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ। के भन्दैछ? परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ। तिम्रो मन, हारको मन, नसक्ने मन, त्यो कुजो मन नपठाउनु अरे। परमेश्वरको वचनले के भन्छ? तिमी आफै नजानु, तर तिम्रो अघि को जानुहुनेछ? परमप्रभु आफै जानुहुनेछ। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न, कहिल्यै भाग्नुहुन्न उहाँ। यस्तो परमेश्वर तपाईँ र मेरो के भएर जानुहुन्छ अरे? अगाडि अगाडि भएर जानुहुन्छ अरे। Praise the Lord. अनि तपाईँ र म जहिले पनि हारिरहेको हुन्छौँ लडाइँमा। किन लडेको भन्दा चाहिँ हामी चाहिँ परमेश्वरको अगाडि कुदेर जान्छौँ। दाउदको लडाइँ किन जित्यो भन्दा दाउदले परमेश्वरलाई अगाडि राख्नुहुन्थ्यो प्राथमिकता, अनि ऊ पछाडि बस्दथ्यो। बाइबलमा राजाहरू धेरैले युद्ध जिते जसले चाहिँ अगाडि परमेश्वरलाई राख्नुभयो, पछाडि उनीहरू बसे। तर धेरै हारे पनि कसरी? उनीहरू अगाडि गए अनि परमेश्वरलाई पछाडि। तर बाइबलले के भन्छ? परमप्रभु आफै जानुहुनेछ अगाडि। हेर्नुहोस् त, हाम्रो बाउ आमा चाहिँ अगाडि गइदियो भने नि तपाईँ र मेरो लागि सबै कुरोहरू नि तपाईँ र मेरो लागि यति मजा आउँछ। त्यसरी नै परमेश्वर चाहिँ अझ अगाडि जाँदै हुनुहुन्छ भने वाह प्रभु, thank you, तपाईँले लड्नुहुनेछ, तपाईँले सक्नुहुनेछ, तपाईँ जानुहोस्, म सक्दिनँ प्रभु, तपाईँ भन्न सक्नुहुन्छ। त्यसो भन्यो भने चाहिँ तपाईँ र म के गर्छौँ? आफै हार्नु पर्दैन। मान्छे किन आफै हारेको भन्दा, मान्छे किन आफै हार्छ भन्दा चाहिँ अर्को रिजन चाहिँ के हो भन्दा मान्छे परमेश्वरलाई सिजोलेर अगाडि जान्छ अनि आफै हारी पठाउँछ। तर जब तपाईँ र म चाहिँ परमेश्वरलाई अगाडि आफू पछाडि बस्छौँ, तपाईँ र मेरो लडाइँ परमप्रभुले लड्नुहुन्छ, विजय चाहिँ हाम्रो हुन्छ। Praise the Lord. येशू प्रभु कलवरी क्रुसमा जानुभयो, मर्नुभयो, उहाँ मर्नुभयो, विजय हाम्रो भयो शैतानको अगाडि। Praise the Lord. Easy छ। त्यही भएर तपाईँलाई म आज उत्साह गर्छु, तपाईँ र म जहिले पनि सोच्नुपर्छ कि परमप्रभु तपाईँले गर्नुहोस्, तपाईँ सक्नुहुन्छ, म सक्दिनँ। तपाईँ लड्नुहुन्छ, म लड्दिनँ। तपाईँ बुद्धिमानी हुनुहुन्छ, म त्यत्रो बुद्धि मेरोमा छैन। तपाईँ गर्नुहोस् परमेश्वर। जब भन्छौँ नि परमेश्वर हाम्रो अगाडि लड्नुहुन्छ, परमेश्वर हाम्रो अगाडि जानुहुन्छ, परमेश्वरको शक्ति हाम्रो अगाडि जान्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई के उत्साह गरौँ भने नि, तपाईँ र म जीवनमा नलड्ने, जीवनमा घरिघरि हार नखाने हुन्छ। धेरै time, most of the time है, हामी के गर्छौँ नि, हामी आफै गर्छौँ आफ्नै प्रयासमा, बुद्धिमा, अनि हामी हारिरहेको हुन्छौँ। आजबाट हामी भन्नेछौँ, प्रभु तपाईँ गर्नुहोस्। म धेरैपल्ट जीवनमा मरेँ, लडेँ, गिरेँ, हारेँ, मरे तुल्यै भयो लु, होइन? कुनै कुराले तपाईँ र मलाई मरे तुल्यै भयो नि त, मारे जस्तै बनायो हामीलाई। तर भन्नुहोस्, प्रभु तपाईँ गर्नुहोस्, तपाईँ गर्नुहोस्, प्रभु तपाईँ लड्नुहोस्, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ लडिदिनुहोस्, म तपाईँको पछि पछि जान्छु। Praise the Lord. प्रभुले यहाँहरू सबैलाई वचन सुनाई पढाइमा प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।